काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गरेर सामाजिक सञ्जालमा लेखेको स्ट्याटसको अहिले सामाजिक सञ्जालमै पक्ष विपक्षमा वाकयुद्ध भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले मेयर बालेन शाहको पक्षमा उभिँदै प्रधानमन्त्री ओलीलाई चुनौती दिएका छन् भने अनिरासोबी अध्यक्ष समीक बडालले शाहलाई सामाजिक सञ्जालमा तिक्तता पोख्नुभन्दा मन्त्रीसँग समन्वय गर्न आग्रह गरेका छन्। त्यस्तै एमाले महासचिव शङ्कर पोखरेलले पनि शाहलाई कार्यकारी अधिकृत काठमाडौँ महानगर जान किन मानिरहेका छैनन् भन्दै प्रश्न गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले शनिबार बिहान सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्दै प्रधानमन्त्रीलाई चुनौती दिएका हुन्। उनले प्रधानमन्त्री भएर मेयरसँग जुतेर केही नहुने बताउँदै भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिनपिङसँग जुतेर देखाउन चुनौती दिएका हुन्। उनले लेखेका छन्, प्रधानमन्त्रीको भूमिका प्रधानमन्त्रीको जस्तो हुनुपर्छ, मेयरहरूसँग जुधेर हुँदैन, सक्छ भने नरेन्द्र मोदी र सी जिनपिङसँग जुध्नु बरु। शुक्रबार साँझ मेयर शाहले प्रधानमन्त्री ओलीलाई लक्षित गरी आफूलाई हराउन लागि परेको आरोप लगाउँदै फेसबुकमा स्ट्याटस लेखेका थिए। यस्तै नेकपा एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनिरासोबी अध्यक्ष समीक बडालले शाहलाई सामाजिक सञ्जालमा तिक्तता पोख्नुभन्दा मन्त्रीसँग समन्वय गर्ने कि भन्दै प्रश्न गरेका हुन्। बडालले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै स्ट्याटस लेख्नुभन्दा मन्त्रीसँग समन्वय गर्नुपर्ने बताएका हुन्। उनले लेखेका छन्, काठमाडौँ महानगरमा कार्यकारी नआउँदा मेयर बालेन्द्र साहेबले प्रधानमन्त्रीलाई नै गुनासो पोख्नुपर्ने अवस्था आयो। मन्त्रीसँग समन्वय गर्ने कि फेसबुकमा तिक्तता पोख्ने? लौ है, छिटो कार्यकारी पठाइदिनुस्, नत्र मेयर बालेन्द्र साहेबलाई अर्को शुक्रबार फेरि नयाँ स्ट्याटस लेख्न बाध्य पार्ने खतरा छ। पछिल्लो समय सरकारले काठमाडौँ महानगरपालिकामा प्रशासकीय अधिकृत नपठाएको आरोप मेयर बालेनले लगाउँदै आएका छन्। एमाले महासचिव शङ्कर पोखरेलले पनि शाहलाई कार्यकारी अधिकृत काठमाडौँ महानगर जान किन मानिरहेका छैनन् भन्दै प्रश्न गरेका हुन्। पोखरेलले बालेनले सरकारले कार्यकारी अधिकृत नपठाएको आरोप लगाउँदै तिखो आक्रोश र असन्तुष्टि पोखेको भन्दै यसतर्फ पनि ध्यान दिन आग्रह गरेका हुन्। उनले लेखेका छन्, काठमाडौँ महानगरको मेयर बालेनले सरकारले कार्यकारी अधिकृत नपठाएको आरोप लगाउँदै तिखो आक्रोश र असन्तुष्टि पोखेको देखिन्छ, तर किन पछिल्लो समय कार्यकारी अधिकृत त्यहाँ जान मानिरहेका छैनन् भन्ने कुरामा उनको ध्यान पुगेको देखिँदैन। महासचिव पोखरेलले कार्यकारी अधिकृत जान नमान्नुको कारण जे भए पनि सरकारले विशेष व्यवस्था गरेर भए पनि अविलम्ब कार्यकारी अधिकृत पठाउनु पर्ने बताएका हुन्। साथै उनले कार्यकारी अधिकृतको अभावमा महानगरको सेवा प्रवाह र अन्य काममा समेत असर पर्न सक्ने बताएका थिए।